कोशी प्रदेश सरकार विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीको अनसन नै किन? केदार कार्की नेतृत्वमा नागरिकका सवालमा कोशी प्रदेश सरकारले अगाडि सारेर कार्यान्वयनमा ल्याएका समाजवादी कार्यक्रम वर्तमान सरकारले कटाएको अवस्था छ।
बाल स्वास्थ्य कार्यक्रम अन्तर्गत 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क विशेषज्ञ चिकित्सकीय सेवा प्रदान गर्न बजेट विनियोजन गरेको छु।
उपचारको अभावमा छटपटाउने नागरिकको हितमा कार्यान्वयनमा आएको कार्यक्रम अहिलेको सरकारले हटाइदिएको छ। यो अनसन उपचार सेवालाई निरन्तरता दिलाउन। दिनरात मासिक 700 रुपियाँमा खटिने स्वास्थ्य महिला स्वयंसेविकालाई केदार कार्की नेतृत्वको सरकारले सुरुवात गरेको प्रोत्साहन भत्ताको सुनिश्चित गर्न।
अरूका बच्चाहरूको पिसाब पनि घिन नमानिकन बच्चा पक्रिदिने र भिटामिन खुवाउँदै जाने, सुत्केरी महिलाहरूलाई सुत्केरीको फोहोरको घिन नमानिकन ती सुत्केरी आमाहरूलाई बोकेर हिँड्ने ती महिला दिदीबहिनीहरूका लागि।
आफू तलब भत्तामा रमेर अहिलेको सरकारले दिन रात सेवामा खटिने महिला स्वयंसेविकाको सो सेवा हटाएको छ। बजेट कनिका जसरी छर्दा न काम सम्पन्न हुन्छ न नियमित नै हुन्छ। हो, सिधै 25 लाख भन्दा तलका आयोजना नराख्ने नीति अख्तियार गराउन, प्रदेशलाई सबल र समुन्नत बनाउन।
सरकार कसको बन्छ त्यो एउटा कुरा हो। विधेयकमा सही गरिन्छ, सही छाप गरिन्छ, पास गराइन्छ, हात उठाइन्छ, तर जनताको विरुद्धमा, जनजीविकाको विरुद्धमा, सर्वहाराको विरुद्धमा हुने कुनै पनि दमनको साँची किनारा बसिँदैन।
प्रदेशको राजधानी विराटनगरलाई डुबानमुक्त गराउनुका साथै आर्थिक रूपमा सम्पन्न बनाउनका लागि केसरिया कोरिडोरको निर्माणमा सरकारको ध्यान खिच्न, जुन कार्यक्रमलाई वर्तमान सरकारले हटाइदिएको छ। कोशी प्रदेशमा 2 लाख बढी मुटुका बिरामी छन्। आफ्नै प्रदेशमा निशुल्क उपचार उनीहरूले नपाउनु पर्ने हो। केदार कार्कीको नेतृत्वमा सुरुवात भएको शैलजा आचार्य हृदयरोग उपचार केन्द्रलाई विशेषज्ञ सेवासहितको अस्पताल बनाउन।
देशमा 2 लाख मुटुको बिरामी छन्, तिनको उपचार गराउनु छ र त्यहाँभन्दा पछाडिका मानिसहरूको मुटु रोग कम लागोस् भनेर रिसर्च गरेर खानपिनमा परिवर्तन गराउनु छ, त्यसका लागि यो खोलेको।
सरकार त जनावरको पनि हो, त्यसकारण अघिल्लो कार्यकालमा कार्यान्वयनमा आएको जनावर मैत्री जङ्गल अभियानलाई निरन्तरता दिलाउन।
किन हात्ती चाहिँ त्यसरी जङ्गल छोडेर गाउँतिर जाँदो रहेछ होइन? खानेकुरा चाहिँ गाउँतिर पाउने, उसको जङ्गलतिर नपाउने भए त जान्छ कि, या के भन्छ हामीले नै लगेको हो कि?
घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कहाँ रोक्यो सरकार? किसानका पीडा कहिले सुनेका छौ? विद्यार्थीले पैसा नपुगेर उच्च शिक्षाको परीक्षा दिन नपाएको दुखेसो कहिले सुनेको छौ सरकार? यो अनसन विद्यार्थीलाई प्रदेशले पढाएर प्रदेशमै काम गर्ने महान अभियानका लागि पनि हो। तपाईँको जिम्मेवार जनप्रतिनिधि।